साथीहरू, कमाउने होइन त 3000 लगानी गरेर 30,000। फेरि पनि तीन कम्पनीले सर्वसाधारण जनतालाई आइपिओ खुलाउँदैछन्। ती तीन कम्पनीले सर्वसाधारण जनतालाई आइपिओ खुलाउने मिति पनि तय गरिसकेका छन्। र आजको यो भिडियोमा मैले हजुरहरूलाई ती तीन कम्पनी कुन कुन हुन्, ती कम्पनीहरूले सर्वसाधारण जनतालाई कहिलेबाट आइपिओ खुलाउनेछन् र त्यसैगरी उक्त आइपिओ कतिजना लगानीकर्ताहरूले हातमा पार्नुहुनेछ भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। पहिलो कम्पनी रहेको छ Bandipur cable car and tourism limited. यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 43,41,08,000 रुपियाँ बराबरको 43,41,080 किता सेयर निष्कासन गरेको हो। त्यसैगरी यस कम्पनीले सर्वसाधारण जनतालाई खुलाएको आइपिओ भाग्यमानी 4,34,108 जना लगानीकर्ताहरूले 10 किताका दरले हातमा पार्नुहुनेछ। यस कम्पनीले सर्वसाधारणतर्फका लागि भदौ 11 गतेबाट आइपिओ निष्कासन गरेको छ र यो आइपिओमा भदौ 15 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। यस आइपिओमा आवेदन दिनुभएको छैन भने 1005 रुपियाँ खोजेर आवेदन दिनुहोला, किनभने यस कम्पनीले धेरै किता आइपिओ निष्कासन गरेकाले यो आइपिओ धेरैजनालाई पर्ने सम्भावना रहेको छ। सर्वसाधारणतर्फका जनतालाई भदौ महिनाभित्रै आइपिओ खुलाउने दोस्रो कम्पनी रहेको छ बुङ्गल हाइड्रो लिमिटेड। यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूका लागि 17,01,50,000 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 17,01,500 किता साधारण सेयर निष्कासन गर्नेछ। त्यसैगरी यस कम्पनीले सर्वसाधारण जनतालाई खुलाएको आइपिओ भाग्यमानी 1,70,150 जना लगानीकर्ताहरूले 10 किताको दरले हातमा पार्नुहुनेछ। यस कम्पनीले सर्वसाधारणतर्फका लागि भदौ 16बाट आइपिओ निष्कासन गर्दैछ र यो आइपिओमा भने भदौ 19 गतेसम्म आवेदन दिइसक्नुपर्नेछ। भदौ महिनाभित्रै सर्वसाधारण जनताका लागि आइपिओ निष्कासन गर्ने तेस्रो कम्पनी रहेको छ झापा इनर्जी लिमिटेड। यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूका लागि 4,73,33,600 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरका 4,73,336 किता सेयर निष्कासन गर्नेछ। यस कम्पनीले सर्वसाधारण जनतालाई खुलाएको आइपिओ भाग्यमानी 47,333 जना लगानीकर्ताहरूले 10 किताका दरले हातमा पार्नुहुनेछ र सोही 47,333 जना लगानीकर्ताहरूमध्ये 20 वा सोभन्दा बढी किताका लागि आवेदन दिने अति भाग्यमानी 3 जना लगानीकर्ताहरूले एक किता थप सेयर पाउनुहुनेछ। त्यसैले 11 किता सेयरका लागि प्रतिस्पर्धा गर्न चाहने लगानीकर्ताहरूले भने न्यूनतम 20 किता सेयरका लागि आवेदन दिनुपर्नेछ। यस कम्पनीले सर्वसाधारणतर्फका लागि भदौ 20 गतेबाट आइपिओ निष्कासन गर्दैछ र यो आइपिओमा भने भदौ 24 गतेसम्ममा आवेदन दिइसक्नुपर्नेछ। त्यसैले साथीहरू, यी तीन कम्पनीको आइपिओ भर्न भने नछुटाउनुहोला, किनभने यी आइपिओहरू परे भने हजुरहरूले राम्रै लाभ लिन सक्नुहुनेछ। र Bandipur cable car and tourism limited कम्पनीको आइपिओ भर्नुभयो कि भएन कमेन्ट गर्न भने नबिर्सनुहोला। धन्यवाद।